नमस्ते, 안녕하세요। कोरियन भाषा EPS तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूमा आज मैले च्याप्टर 47मा रहेको 정보 문화 अन्तर्गत 한국의 양식업 यानि कोरियाको माछा पालन व्यवसाय लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब गर्नुहोला, साथै सेयर गरेर यो भिडियो अन्य EPS तयारी गरिराख्नु भएको साथीहरूमाझ पनि पुर्याइदिनु होला। आउनुहोस्, ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ, जसमा 양식업은, 양식업 यानि माछा पालन व्यवसाय चाहिँ 연근해, 연근해 भन्नाले समुद्र, समुद्री वा हुकुन वा 인근 연안에서 समुद्री तटीय भन्नाले समुद्रको वरिपरि 조개류, 조개류 एउटा शङ्खे किरा जस्तो समुद्री शङ्खे किरा, 해초류 जसले चाहिँ समुद्री वनस्पति, अर्यु माछा, तुङ्गुल आदि इत्यादि 양식하는 산업로 पालन पोषण गर्ने उद्योगको रूपमा अथवा पाल्ने व्यवसायको रूपमा चाहिँ 해양 자원을 관리 및 समुद्री स्रोतको व्यवस्थापन तथा 수산물 공급에서 समुद्री उत्पादनको चाहिँ पूर्ति अथवा वितरणमा चाहिँ 중요한 역할을 담당하고 있습니다। एउटा चाहिँ महत्त्वपूर्ण भूमिकाको चाहिँ जिम्मेवारी निर्वाह गरिरहेको छ। 한국은 कोरिया 삼면이 바다로 둘러싸여 भनेको चाहिँ तिनैतर्फ समुद्रले घेरिएको भएर 양식업에 माछा पालन व्यवसायमा चाहिँ 적합한 उचित सुहाउँदो 환경을 갖추고 있습니다। माछा पालन व्यवसायको लागि चाहिँ एउटा उचित वातावरणले चाहिँ भरिएको छ। तल हामी अर्को प्याराग्राफतर्फ जाउँ। अर्को प्याराग्राफमा 2022년에 2022 सालमा चाहिँ 수산물 생산량을 기준으로 जसमा चाहिँ समुद्री उत्पादनको आधारमा चाहिँ 볼 때 समुद्री उत्पादनको आधारमा चाहिँ हेर्ने बेला 양식업은 माछा पालन व्यवसाय चाहिँ 어업을 추월하여 माछा व्यवसायलाई चाहिँ अगाडि बढाएर 그 비중을 त्यसको महत्त्वलाई चाहिँ 높여가고 있으면 अगाडि उच्च उच्च बनाउँदै जानुको साथै 한국은 양식 생산량에 있어 कोरिया चाहिँ माछा पालन तथा उत्पादन भएर 전 세계 पुरै विश्वको चाहिँ साङ्गु 10개 국가에 포함됩니다। शीर्ष 10 राष्ट्रमा चाहिँ समावेश भएको छ भन्न खोजेको चाहिँ टप 10 भित्रमा चाहिँ पर्न सफल भएको छ। 한국에서는 कोरिया चाहिँ 연근해 양식업을 तटीय माछा पालन व्यवसाय 통하여 मार्फत 굴 ओस्टर 새우 झिँगे माछा 조개 एउटा चाहिँ शङ्खे किरा 등 आदि इत्यादि 다양한 수산물 विभिन्न प्रकारका समुद्री खानाहरू चाहिँ 생산돼 있는데 उत्पादन भइरहेको छ र हुनुको साथै 영양소가 풍부한 भन्नाले पौष्टिक तत्त्वले चाहिँ भरिपूर्ण 해초류나 समुद्री वनस्पति 고품질의 어류 उच्च गुणस्तरको माछा 등 आदि इत्यादि 고부가가치의 भनेको 수산물을 समुद्री उत्पादन अथवा समुद्री खानाको चाहिँ 범위가 दायरा 확대되고 있습니다। दायरा चाहिँ बढिरहेको छ। हजुर, त्यसै गरी अर्को प्याराग्राफमा हामी हेर्नेछौँ। 또한 अझै साथै 수조의 수질을 수조 भन्नाले चाहिँ जलाशय अथवा पानी जम्मा गर्ने ठाउँको चाहिँ 수질 पानीको गुणस्तर 자동으로 조절하거나 स्वचालित रूपमा मिलाउने वा 센서를 통하여 सेन्सरको मार्फत 양식장의 माछा फर्म अथवा माछा पाल्ने स्थानको चाहिँ 환경 변화를 वातावरणीय परिवर्तनलाई चाहिँ 실시간으로 वास्तविक समयमा चाहिँ 감지하는 등 감지하다 रेखदेख गर्ने, पत्ता लगाउने आदि इत्यादि 다양한 기술이 विभिन्न प्रकारका प्रविधि चाहिँ 초입돼 आयातित भएर 양식의 효율성을 जसमा चाहिँ माछा पालनको प्रभावकारितालाई चाहिँ 높이고 있습니다, उच्च बनाइरहेको छ। 이뿐만 아니라 यति मात्र नभएर 친환경 양식 방법을 वातावरण मैत्री माछा पाल्ने विधि अथवा तरिकाको चाहिँ 개발하고 विकास गरेर 양식장 주변에 माछा फर्मको वरिपरि 환경 모니터링 वातावरणको चाहिँ रेखदेख 강화하는 등 जोड दिने आदि इत्यादि 미래 시대에 भविष्य पुस्तालाई चाहिँ 건강한 먹거리를 एउटा स्वास्थ्यवर्धक खाना चाहिँ 제공하기 위하여 उपलब्ध गराउनको लागि चाहिँ 환경 보호와 वातावरणीय संरक्षण तथा 자원 관리에도 स्रोतको व्यवस्थापनमा पनि 힘을 쓰고 있습니다. बल लगाइरहेको छ, यानि निरन्तर प्रयास गरिरहेको छ। हजुर, यहाँसम्म आज हामीले हेऱ्यौँ च्याप्टर 47मा रहेको 한국의 양식업, कोरियाको माछा पालन व्यवसाय। हजुर, आशा छ यो भिडियोबाट चाहिँ तपाईँले यो 정보 문화 बुझ्न चाहिँ सहयोग पुग्यो होला भनेर। यो भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र केही कमेन्ट छ भने पनि अनिवार्य कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।